कक्षा 12 को नतिजा पुस 15 भित्र। घुसकाण्डमा नेपाल प्रहरीका 2 एसपी निलम्बन। ट्रम्पको अन्तिम प्रयास पनि टुट्यो। अदालतले भन्यो चुनावमा धाँधलीको प्रमाण भेटिएन। युएई राष्ट्रिय दिवसमा नेपाल सहित सबैलाई ठूलो अफर, यसरी लिनुहोस् सेवा। बेलायतले खोल्यो वर्क पर्मिट, नेपाललाई सुनौलो अवसर। वैदेशिक रोजगार बीमा अब अनलाइनबाटै गर्न सकिने। नेपालका यी जिल्लामा 11 दिनका लागि लकडाउन घोषणा। सुनको भाउ फेरि पनि महँगियो, कति पुग्यो त मूल्य थाहा पाउन यो भिडियो अन्तिमसम्म हेर्नुहोला। केपी ओलीलाई माधव नेपालको ठाडो चेतावनी। चैतदेखि ठप्प भएका स्कुलहरू अब यसरी खोलिने। नेपाल भारत नियमित हवाई उडान खुला गर्ने सरकारको निर्णय। पुल उद्घाटनको विषयलाई लिएर दमौलीमा तनाव, प्रशासनद्वारा निषेधाज्ञा जारी। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। महिना दिनभित्रै कक्षा 12 को नतिजा उपलब्ध गराइने। कक्षा 12 को परीक्षा दिएका विद्यार्थीले अबको ठिक एक महिनाभित्र नतिजा पाउने भएका छन्। विद्यार्थीको शैक्षिक सत्र प्रभावित नहुने गरी एक महिनाभित्र विद्यार्थीको हातमा नतिजा उपलब्ध गराइने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले विद्यार्थीको नतिजा महिना दिनभित्र दिने गरी तयारी थालिएको जानकारी दिनुभयो। यसबाट विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि बाटो खुल्ने भएको हो। यसका लागि देशभरका शिक्षकहरूसित समन्वयमा काम भइरहेको जनाइएको छ। परीक्षा बोर्डले एक साताभित्र उत्तर पुस्तिकाको परीक्षण पूरा गर्ने तयारी गरेको छ। कतिपय विषयको उत्तर पुस्तिका परीक्षण सुरु भइसकेको छ। विद्यालयमा सम्बद्ध विषयको शिक्षकले नै यसपटक विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने भएकाले एक साताभित्र यो काम पूरा हुने विश्वास गरिएको अध्यक्ष पौडेलले बताउनुभयो। यसपटक कोरोनाका कारण सबै विद्यार्थीलाई आफूले नै अध्ययन गरेको विद्यालयमा परीक्षा दिने अवसर बोर्डले उपलब्ध गराएको थियो। डिलासैनीमा 11 दिनका लागि लकडाउन। कोरोना संक्रमणको जोखिम बढेको भन्दै बैतडीको डिलासैनी गाउँपालिकामा 11 दिनका लागि लकडाउन गरिएको छ। मंगलबार गाउँपालिकाका थप 6 जनामा कोरोना पुष्टि भएपछि गाउँपालिकाका क्षेत्रमा लकडाउन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पङ्खबहादुर शाहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोरोना जोखिम बढेको छ। गाउँपालिकामा अहिले 16 सक्रिय संक्रमित छन्। विपद व्यवस्थापन समितिको निर्णयअनुसार लकडाउन गरिएको छ। मंसिर 26 गतेसम्म हुने लकडाउनको अवधिमा छोटो तथा लामो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाइने र गाउँपालिकाका सातैवटा वडा कार्यालयबाट प्रदान हुने आकस्मिक सेवा बाहेक सबै सेवा बन्द हुने शाहको भनाइ छ। यस्तै गाउँपालिकाभरिका विद्यालय बन्द रहनेछन् भने भिडभाड हुने खालका सबै कार्यक्रममा रोक लगाइएको गाउँपालिकाले जनाएको छ। विद्यालय सञ्चालनको तर्खरमा कञ्चनपुरका स्थानीय तह। कञ्चनपुरको महेन्द्रनगर स्थित ग्लोबल एकाडेमीले 2 दिन अघि अभिभावक भेला डाक्यो। गत चैत महिना यता बन्द रहेका विद्यालय सञ्चालनमा ल्याउन स्थानीय तहले अभिभावकको राय सङ्कलन गर्ने भने बमोजिम ग्लोबलले आयोजना गरेको भेलामा अभिभावकका मिश्रित सुझाव आए। यहाँको भीमदत्त नगरपालिकाले विद्यालय सञ्चालनका निजी तथा सामुदायिक विद्यालयलाई आग्रह गरेपछि विद्यालय सञ्चालन र व्यवस्थापन समिति अभिभावकको राय लिन व्यस्त छन्। भेलामा अधिकांश अभिभावकले विद्यालयमा बालबालिकाको भौतिक दूरी कायम, स्वास्थ्य सतर्कता लगायतका मापदण्ड अपनाएर दिनमा 2 पालोमा सञ्चालन गर्ने राय दिएपछि नगरपालिकालाई निर्णयसहितको पत्र पठाएको ग्लोबल एकाडेमीका प्रिन्सिपल सुरेन्द्र ओझाले बताए। अभिभावक भेलाको निर्णय, आवश्यक व्यवस्थापन र शिक्षक लगायतका सबै व्यवस्थापन सहितको निर्णय कपी हामीले नगरपालिकामा पठाएका छौँ, प्रिन्सिपल ओझाले भने। नगरपालिकाले केही दिनभित्र विद्यालय सञ्चालनका लागि पत्राचार गर्ने भनेको छ। उनले विद्यालयमा भौतिक दूरी, मास्क, सेनिटाइजर लगायतका व्यवस्थापन गरेर मात्रै अध्यापन गराउने बताए। बिहान 10 देखि दिउँसो 1 बजेसम्म पहिलो र 1 देखि 4 बजेसम्म दोस्रो सिफ्टमा कक्षा सञ्चालन गर्नेछौँ, उनले भने। यसरी गर्दा 2 सिफ्टमा 200 विद्यार्थी स्कुलमा आएर अध्ययन गर्नेछन्। उनले लकडाउन अघि विद्यालयमा 400 विद्यार्थी रहेको बताए। लकडाउन अवधिमा अनलाइन कक्षा सञ्चालन गरिए पनि सानो कक्षामा त्यति प्रभावकारी हुन सकेन, ओझाले भने। कोरोनाले अन्य क्षेत्र जस्तै शिक्षा क्षेत्र पनि नराम्ररी प्रभावित बन्न पुग्यो। अब लागौँ अर्को समाचारतर्फ।
नेपाल भारत नियमित हवाई उडान खुला गर्ने सरकारको निर्णय। लकडाउनका कारण बन्द भएको नेपाल भारत सिधा हवाई उडान खुला हुने भएको छ। नेपाल सरकारले भारत उडानका लागि अनुमति दिने निर्णय गरेको हो। उडान अनुमतिको जानकारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई जानकारी गराउनेछ। मन्त्रालयले उडान खुला गर्ने र एयरलाइन्सलाई सेड्युल पेश गर्ने आह्वान गर्नका लागि नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाइसकेको छ। मन्त्रालयको पत्र आएको र अब एयरलाइन्सहरूलाई सेड्युल पेश गर्न निर्देशन दिने प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिए। पुल उद्घाटनको विषयलाई लिएर दमौलीमा तनाव, प्रशासनद्वारा निषेधाज्ञा जारी। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केही दिन यता गृह जिल्ला तनहुँमा छन्। पौडेलले मंगलबार मात्र तनहुँको व्यास नगरपालिका र रिसिङ गाउँपालिका जोड्ने सेती नदी माथिको पुल उद्घाटन गरे। उक्त उद्घाटनप्रति नेकपा तनहुँले विरोध जनायो। विरोधका बावजुद पौडेलले जबरजस्ती उक्त पुल उद्घाटन गरेको नेकपाका स्थानीय नेताहरूले आरोप लगाए। पौडेलले बुधबार अर्को बुल्दी खोला पुल उद्घाटन गर्ने तयारी गरेका छन्। व्यास नगरपालिकाका मेयर समेत रहेका तनहुँ काङ्ग्रेसका सभापति वैकुण्ठ नेउपानेका अनुसार पुल निर्माण उपभोक्ता समितिले उद्घाटनका लागि सबै निकायलाई पत्रचार गरिसकेको थियो। तर नेकपा तनहुँले उक्त पुल उद्घाटन गर्न नदिने भन्दै दमौलीमा प्रदर्शन गरेको छ। बेलायतले खोल्यो वर्क पर्मिट। बेलायत सरकारले डिसेम्बर 1 तारिखदेखि अङ्कमा आधारित भिसा प्रणाली सुरु गरेको छ। बेलायतले युरोपेली सङ्घ छाडेपछि संसारभरका प्रतिभावान तथा दक्ष कामदार भित्र्याउन नयाँ प्रणाली सुरु गरेको अधिकारीहरूले जनाएका छन्। मुलुकका बासिन्दा लगायत सबै विदेशी नागरिकहरूले 1 डिसेम्बर 2020 देखि नै आवेदन दिन पाउनेछन् र आउँदो जनवरी 1, 2021 देखि बेलायतमा काम गर्नका लागि अनुमति दिइनेछ। अनलाइनबाट भिसा आवेदन गर्न सकिनेछ। दक्ष कामदार भिसाका लागि रोजगारदाताबाट जागिरको अफर, अङ्ग्रेजीमा निपुण र कमाई वार्षिक न्यूनतम 25,600 पाउन्ड हुने अनिवार्य छ। युएई राष्ट्रिय दिवसमा नेपाली सहित सबैलाई ठूलो अफर, यसरी लिनुहोस् सेवा। युएई राष्ट्रिय दिवस 2020 का अवसरमा एटिसलाट डुले प्रयोग गरिरहेका नेपाल सहित सबैलाई ठूलो अफर आएको छ। यी कम्पनीहरूले 49 जीबी निशुल्क मोबाइल डेटा दिने बताएका छन्। यसैगरी अर्को समाचार रहेको छ, ट्रम्पलाई गम्भीर धक्का, न्याय विभागले भन्यो चुनावमा धाँधलीको कुनै प्रमाण भेटिएन। अमेरिकाका महान्यायाधिवक्ता विलियम बारले उनको जस्टिस डिपार्टमेन्टले राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी अनुसार सन् 2020 को राष्ट्रपति चुनावमा कुनै पनि प्रकारको धाँधलीको प्रमाण नभेटिएको बताएका छन्। अटर्नी जनरलले भने, अहिलेसम्म हामीले त्यो स्तरको धाँधलीको कुनै प्रमाण भेटेका छैनौँ जसले चुनावी नतिजा प्रभावित भएको होस्। विलियम बारले यो बयान ट्रम्पका लागि गहिरो झट्का हो जसले अहिलेसम्म हार स्वीकार गरेका छैनन्। ट्रम्प र उनका प्रतिनिधिले ती राज्यमा चुनावी नतिजालाई अदालतमा चुनौती दिएका थिए जहाँ उनले हारको सामना गर्नु परेको थियो।